परमात्माको स्वरूपलाई जान। तिमीले तिमीलाई भुलेका छौ, आफूले आफूलाई भुलेका छौ, तो आफूतिर फर्कता तिमी को हौ? अब तृतीय स्कन्ध सुन्नुभयो, समयले साथ then तृतीय स्कन्धमा आफ्नो स्वरूपको वर्णन गरेको थियो। यसैले नै हामीले हाम्रो जिन्दगी, हाम्रो जीवन यसरी संस्कारयुक्त बनाएर बाँच्नु छ। हामीले यो संस्कार सबैलाई सिकाउनु छ। आफ्ना छोरा छोरी, बन्धु बान्धव, इष्टमित्र सबैलाई नै यो शास्त्रीय संस्कार हामीले जीवन जन्मदेखि मृत्यु पर्यन्त, जाग्रतदेखि स्वप्न सुषुप्ति पर्यन्त कसरी हाम्रो वृत्ति बनाउने हो, कस्तो वृत्ति बनाउने हो, कस्तो स्वभाव बनाउने हो, यो कुरालाई हामीले सिक्नु छ। हामीले संस्कारयुक्त बन्नु छ। यदि संस्कार रहित भइयो भने अहिले बाँचुन्जेलसम्म पनि बडा फोहोरी, बोली पनि अपशब्द आउने, बोली पनि नमिठो, दृष्टि पनि नराम्रो, केही सुनेको कुरा पनि नराम्रो भएर आउँछ यहाँ आएर। यसैले नै हामीले संस्कारलाई सुधार्नु छ। भागवतले यही भन्छ, पहिला तिमीले तिम्रो संस्कार सुधार, तिमीले सत्सङ्ग गर, सज्जनहरूको सङ्गत गर्ने गर, सज्जनहरूबाट ज्ञानीहरूको सङ्गत गर्यौ भने तिमी पनि ज्ञानी बन्दछौ र अज्ञानीको सङ्गत गर्यौ भने तिमी पनि अज्ञानी बन्दछौ। संसर्गजा दोष गुणा भवन्ति, तिमीले जस्ताको सङ्गत गर्दछौ तिम्रो जीवन त्यस्तै नै बन्दछ। यदि दुष्टको सङ्गत गर्यौ भने तिमी दुष्ट नै बन्दछौ, सज्जनको सङ्गत गर्यौ भने तिमी सज्जन नै बन्दछौ। भागवतले यही भन्छ, हाम्रा गुरुजनहरूले यही भन्नुभयो। यसैले हामीले जीवन कसरी भन्दा आफ्नो जुन ठाउँमा छौँ, जुन कर्म गरिरहेका छौँ, त्यही कर्ममा अलिकति अलिकति भूमि सुधार गरिदिने। बहिर्वृत्ति भएर गर्ने गरिएको थियो भने अलिकति अन्तर्वृत्ति भएर गर्ने अभ्यास गर्नुपर्दछ। यो कुरो कहाँ गएर सिकिन्छ भन्दा सत्सङ्गमा। सत्सङ्गद्वारा नै यी कुराहरू जान्न सकिने हुँदा समयमा सत्सङ्ग गर, भागवत सुन, अन्य वेद वेदान्तहरू सुन, त्यसलाई श्रवण मात्रै होइन मनन पनि गर, निधिध्यासन पनि गर, त्यसको अभ्यास पनि गर, अनि सुनेका कुरालाई व्यवहारमा उतार। यो बानी गर्यौ भने तिम्रा कानमा भएका पाप पनि निस्केर जान्छन्, आँखामा भएका पाप पनि निस्केर जान्छन्, यो बोलीमा वचनमा भएका पाप पनि निस्केर जान्छन्। सम्पूर्ण पाप निस्केर गए भने त्यहाँ केवल धर्म पुण्य मात्रै हुन्छ। त्यो पुण्यभित्र के भेटिन्छ, त्यो धर्मभित्र के भेटिन्छ? अपवर्ग भेटिन्छ। प्रथम स्कन्धमा यो प्रसङ्ग आउँछ। प्रथम स्कन्धको दोस्रो अध्यायमा जब तिमीमा यो पुण्यको उदय भयो, त्यो धर्मको उदय भयो भने अपवर्ग पद प्राप्त गर्दछौ। यदि भएन भने जीवन सारहीन परिश्रम मात्रै हुन्छ। यसैले अपवर्ग पद, अपवर्ग भनेको के भन्नु होला नि। पञ्चदशीमा एउटा टिप्पणी लेखे, यतो न किञ्चित पतनम फलाशा न बन्धनम वापि भयम न मृत्युः पवर्गहीनं पदमेक्षितं वै ततो पवर्गः कथितो मुनीन्द्रैः। अपवर्ग पद प्राप्त गर्दछौ जहाँ पतन हुन पर्दैन, फलको आशा गर्न पर्दैन, जहाँ बन्धन छैन, जहाँ भय छैन, जहाँ मृत्यु छैन, त्यो पदलाई प्राप्त गर्न सक्दछौ। त्यो पद भनेको अपवर्ग मोक्ष पद हो। यही मोक्ष पद प्राप्त गर्नको लागि यो मनुष्यको जन्म प्राप्त गरेको हो। यदि जानिएन भने अब यो मनुष्यको जन्म के हुन सक्छ? रावण हुन पनि सक्छ। रावण पनि त पुलस्त्य ऋषिको नाति हो नि त। यदि हामीले यो गर्न जानेनौँ भने यही जीवन रावण बन्न सक्छ। भित्र जे राख्यो त्यही त हुने हो नि बट्टामा। मैले कहीँ उदाहरण भन्ने गर्छु, प्लास्टिकको बट्टामा दुध बेच्नेवालाले दोकानमा दुध भरेर राखेको छ भने कसैले गएर सोध्यो यो के हो भनेर सोध्यो भने त्यसले प्लास्टिकको बट्टा भन्छ कि के भन्छ? भन्दैन, दुध भन्छ। भित्र दुध राखेको हुँदा त्यो बट्टाको नाम के रह्यो? दुध रह्यो। त्यही प्लास्टिकको बट्टा अर्को दोकानमा मदिरा भरेर राखेको छ भने त्यसले दुध भन्छ फेरि त्यो बट्टालाई। यो के हो भन्यो भने मदिरा भन्छ। त्यस्तै छालाका बट्टामा हामीले जे राख्यौँ यो बट्टाको नाम त्यही हुन्छ।
यी छालाका बट्टाभित्र हामीले आसुरी वृत्ति राख्यौँ भने राक्षस पनि हुन्छ, रावण पनि हुन्छ। यदि दैवी वृत्ति राख्न सक्यौँ, दैवी सम्पत्ति राख्न सक्यौँ भने देवता पनि बन्न सक्दछौँ। यदि देवता बन्न सक्यौँ भने यही शरीरबाट मोक्ष पद पनि प्राप्त गर्न सक्दछौँ। आफ्नै हृदयभित्र रहेको परमात्मालाई हामी जान्न सक्दछौँ। यही नै हामी सबैको मुख्य लक्ष्य हो, जीवनको लक्ष्य यही नै हो। आफूभित्र रहेको परमात्मालाई नजानेर आज हामी दुःख पाएका छौँ। आँखा नभएका व्यक्तिले अगाडि खानेकुरो छ, भोकले मरेको छ, किन अगाडिको देख्दैन? त्यस्तै नै हाम्रो पनि त्यो विचार ज्ञान दृष्टि भएन। परमात्मा आफ्नै हृदयभित्र छ, तर आफ्नै हृदयभित्र रहेको प्रभुलाई नजानेर हामीले बाल्यकालमा दुःख भोग्यौँ, युवा अवस्थामा दुःख भोग्यौँ, वृद्ध अवस्थामा दुःख भोग्यौँ, मृत्यु अवस्थामा पनि दुःख भोग्दै यो संसारबाट बिदा हुनुपर्दछ। त्यो भगवान आफैसँग छ, कहाँ छ भन्नु पर्दैन। सानो उदाहरण, एकजना भक्त कुम्भ मेलामा प्रयागराज जान्छु भनेर हिँडेछन्, जाने इच्छा गरेछन्। बुढा हुनुहुन्थ्यो, 84 गरेका बा। अनि आफ्नै श्रीमतीसँग सोधेछन्, तिमी पनि जान्छौ एक महिनासम्म प्रयागराज बस्न? आमाले भनेछन्, जान त जान्थे कि यहाँ घर नाति कसले हेर्छ र भनेछन्। आमा त मानिन्छन्। अनि आफ्ना भाइलाई सोधेछन्, भाइले पनि त्यसै भनेछ। अनि छोरालाई सोधेछन्, छोराले झन् के भनेछ, हाम्रो बाप भोग लाउन थाले कसो हो, यहाँ कति आतुरी छ, अहिले त प्रयागराज जाम पो भन्छ है भने छोराले। बा पनि झोडिएछन् हो, पैसावाला पनि रहेछन्, एउटा पैसाको मुठो झिकेछन् र झोला राखेछन्, गएछन्, गोरखपुर पुगेछन्। त्यहाँ एउटा छट्टुले सोधेछ, बा कहाँ जान हिँडेको हो? प्रयागराज एक महिनासम्म कुम्भ मेलामा स्नान गर्न हिँडेको हो। अनि एक्लै हिँड्नुभएछ, हजुरका भाइ छोरा कोही थिएनन्? छन त थिए भन्छन्। किन एक्लै आएको त भन्दा हजुरको सेवा कसले गर्छ? मेरो सेवा गर्नेवाला विश्वम्भर प्रभु छ, उही प्रभुले हेर्छ। अनि त्यो भगवान तिम्रो अगाडि सेवा गर्न आउँछ त भन्छ त्यो छोटुले। होइन होइन, भगवानले कसैलाई पठाउँछ, आफै उस्तै होइन कि भगवानले कसैलाई पठाउँछ। अनि छट्टुले विचार गरेछ, अब बाका झोला धेरै पैसा छन्, अब यो पैसा त झिप्ट्याउनै पर्यो भन्ने सोचेछ र एहे भगवानले त मलाई पठाएछन् नि हजुरलाई त सेवा गर्न त भन्यो। पठाएका हुन् भने हिँड। बाबाले त्यो छट्टुलाई पनि लगेर प्रयागराज गएछन्, एउटा कोठा भाडा लिएछन्, बसेछन्। बाबाको बानी रहेछ साँझमा दुध पिएर सुत्ने। त्यो गएको साथीलाई सेवा गर्न गएकालाई भनेछन्, जा दुध किनेर ले भनेर 1000को नोट झिकेर दिएछन्। दुध लिन गयो अनि ल्याए, खाए, बाबा पनि सुते, ऊ पनि सुत्यो, सुत्यो एकछिन, तर उठेर अब म यतिले आएको होइन भनेर खोज्न थाल्यो। झोली तुम्बा कोटको गोजी कहाँ कहाँ थियो त्यो छाम्न थाल्यो, सिरानमाथि थाम्न थाल्यो। रातभरि खोज्यो, भेटाउँदै भेटाएन। बिहान बाबा उठ्ने बेला गएर सुत्यो बल्ल। अनि बाबा बाथरुम गए, सबै काम गरे। अनि उसलाई उठाए, उठ अब सुतिराख्ने होइन, जा बाथरुम जा, त्यसपछि नास्ता पानी ल्याएर आइज बाहिर गएर। फेरि उनी बाथरुम गयो, फेरि बाबाले रातभरि खोजेको गोजीबाट अर्को 1000 झिकेर दिए, जा नास्ता ल्याएर आइज। उसले नास्ता ल्यायो। 4-5 दिन त यस्तै भयो। अन्त्यमा उसले भनेछ, बाबाजी म यतिका लागि आएको होइन, मेरो आशय यस्तो थियो, आफ्नो आशय जे थियो त्यो बतायो। बताउँदा लठुवा तैँले जहाँ पैसा छन् त्यहीँ हेऱ्यो बाबु भेटाउँथिस् त। आज हामी पनि त्यही भएका छौँ, भगवान जहाँ छ त्यहीँ खोज्दैनौँ, भगवान बाहिर बाहिर खोज्न थालेका छौँ। मैले पैसा जहाँ राख्थेँ त्यहीँ खोजेको भए तैँले भेट्टाउँथिस् न त। अनि कहाँ राख्नुहुन्थ्यो त नि पैसा? तँ साँझ दुध लिन जान्थिस् नि, त्यो दुध लिन गएकै बेलामा यो पैसाको मुठो झिकेर तँ सुत्ने सिरानी मुनि राख्थेँ मैले, तैँले रातभरि कहाँ खोज्थिस्? मेरो सिरानीमा तिमी खोज्थिस्। अनि कहाँ भेटिने त त्यो? अब त्यही पैसाको सिरानी लाएर सुतेको छस्, त दुखी भएर मरिरहेको छस्। आज हामी पनि भगवान कहाँ खोज्ने गरेका छौँ? बाहिर कामतिर खोज्ने गरेका छौँ, क्रोधतिर खोज्ने गरेका छौँ, लोभतिर खोज्ने गरेका छौँ, मोहतिर खोज्ने गरेका छौँ, मद मत्सरतिर खोज्ने गरेका छौँ। तर आफ्नो हृदयभित्रको कलमस, आफ्ना हृदयभित्रका भुल्ला भुल्ली फालेर त्यही हृदयलाई खुला बनाएर, फराकिलो बनाएर त्यही हृदयभित्र बसेर ध्यान गरेर प्रभुलाई खोज्नेतिर हामी लागेका छैनौँ। आज अन्त्यमा टाउको ठोकी ठोकी रुनुपर्छ जाने बेलामा। न घर तेरा न घर मेरा, दो दिनका बसेरा, अब न तेरो घर। हाड मांसकी बनी पुतलियाँ, ऊपर जडा है चाम, देख देख के सब लोग रिजाबे, यिनमे नहीं आराम। जति पछि भयो उति यो शरीरले सुख देला भनेको त दुःखै मात्रै दिन्छ। पहिला पहिला सुख पाइन्छ कि भनेको जति पछि भयो त्यति यता कहिले कान दुख्छ, कहिले हात दुख्छ, कहिले पेट दुख्छ, कहिले खुट्टो दुख्छ, कहिले भएन भनेर त्यसैमा अर्को थपिन्छ, मन दुख्छ। अब यो सबै मिले भने त हामीलाई टाइफाइड हो के भन्छन्, टाइफाइड बिग्रिन्छ, त्यसपछि सैनिपात भन्थे हो त्यो हुन्छ। अनि जिन्दगी कसरी सुखी हुन्छ हाम्रो? अनि त्यो चोरले बल्ल होस पायो रे, आफ्ना सिरान मुनि पैसा राखेको रहेछ भनेर। त्यस्तै नै आज हामी सबैका हृदयभित्र परमात्मा छ। त्यही परमात्माको आधारमा कानले सुनेका छौँ, त्यही परमात्माको आधारमा आँखाले देखेका छन्, त्यही परमात्माको आधारमा नाकले सुँघेको छ, त्यही परमात्माको आधारमा यो जिब्रोले तितो मिठो थाहा पाउने गरेको छ, त्यही परमात्माको आधारमा यो मनले सङ्कल्प विकल्प गर्ने गरेको छ, त्यही परमात्माको आधारमा यो बुद्धिले निर्णय गरिदिने गरेको छ। हामीले हाम्रो जीवन यापन गरेका छौँ, व्यतीत गरेका छौँ, कसको आधारमा? त्यही परमात्मा। त्यो परमात्मा आफ्नै हृदयभित्र छ। हामीले आज धेरै जन्मसम्म, 84 लाख जन्मसम्म यो जीवात्माले यात्रा गर्यो, अहिलेसम्म भेटिएन। के हजुरहरूले भेटाउनु भएको छ? यसैले नै त्यो परमात्मा आफ्नै हृदयभित्र छ, त्यही प्रभुलाई भागवतले परिचय गराइदिन्छ। हामी भागवत यथार्थ भागवत सुन्यौँ भने, त्यही प्रभु त्यसलाई मनन पनि निधिध्यासन पनि गर्यौँ भने आफ्नै हृदयभित्र रहेको प्रभुलाई जानिन्छ। त्यसपछि त हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागर मुद्धरति। यो दृष्टि खुल्यो भने सबैमा हरि देखिन्छ, सबैमा भगवान हरि नै हुन्छ, यो जगत नै हरिमय हुन्छ र आफू पनि हरि नै हुन्छ। त्यसपछि बल्ल हाम्रो भजन सफल हुन्छ। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यसरी नै हामीले जीवनमा यो हरिलाई जानेर संसारबाट जानु हो। रित्तै कोही पनि नजानु होला, पछि जाने होला, एक्लै हुनु होला नि। यहाँका बा पनि जान्नन्, आमा पनि जान्नन्, श्रीमती पनि जान्नन्, श्रीमान पनि सँगै जान्नन्, छोरा नाति पलाती जो जो छन् तिनीहरू पनि कोही जान्नन्, दाजुभाइ पनि कोही पनि जान्नन्। पछि जाँदा एक्लो पर्नु होला। अहिले हरिलाई नजान्नु भयो त पछि जाने, अहिले पनि साथ दिने र पछि पनि साथ रहने खाले जो प्रभुलाई यदि हजुरले जान्नु भएन भने यो जिन्दगी अधुरो हुन्छ, असफल हुन्छ। यसैले आफ्नो जीवन र यो जीवनलाई असफल अधुरो बनाउन हुँदैन। यही नै भागवतको आशय हो। यति बेलासम्म हामी भागवत कति सुन्यौँ कति सुन्यौँ, अहिले पनि सुन्दै आएका छौँ। यसलाई मनन निधिध्यासन गर्दै आफ्नो हृदय फराकिलो बनाएर यो विश्वभर परमात्मालाई व्यापक रहेको प्रभुलाई आफ्नै हृदयभित्र दर्शन गरेर मात्रै, संसारबाट प्रभुलाई हेरेर मात्रै भीष्म पितामहले जसरी भगवान श्री कृष्णको त्यो दिव्य झाँकीलाई हेरेर यो संसारबाट बिदा हुनुभएको थियो, त्यसै गरेर अन्त्य अवस्थामा हामीले अगाडि के हो, अनात्मा के हो, जड के हो, चेतन के हो, यसको व्याख्या गर्ने ठुला ठुला विद्वानहरू।